जन्मदिनको अवसरमा सि आसा विद्यालयलाई समाजसेवी मञ्जु क्षेत्रीको सहयोग। जन्मदिन मनाउने क्रममा हुने अनावश्यक खर्चलाई सामाजिक सेवामा रूपान्तरण गर्ने उद्देश्यसहित महोत्तरीको बर्दिवास नगरपालिका 2 स्थित सि आसा विद्यालयलाई रु 25,000 आर्थिक सहयोग गरिएको छ। बर्दिवास नगरपालिका प्रमुख प्रहलाद कुमार क्षेत्रीकी धर्मपत्नी तथा समाजसेवी मञ्जु क्षेत्रीले आफ्नो जन्मदिनको अवसर पारेर सि आसा फाउन्डेसनद्वारा सञ्चालित विद्यालयलाई उक्त रकम सहयोग गरेकी हुन्।
आज सि आसा फाउन्डेसनबाट सञ्चालित यो अपाङ्ग तथा पुनर्स्थापना केन्द्र जुन बर्दिवासमा स्थापना भएर आज तपाईँ हाम्रो अगाडि चाहिँ बालबच्चाहरू पढिरहेका छन्, जो चाहिँ यो डाउन सिन्ड्रोम, अटिजम भएका विद्यार्थीहरूलाई चाहिँ यो बर्दिवास नगरपालिका र आसपासमा भएका विद्यार्थीहरूलाई हामीले चाहिँ यहाँ पुनर्स्थापना गर्ने र केही शिक्षा आर्जन गर्ने र घर व्यवहारमा चाहिँ आफ्ना अभिभावकलाई सन्तुष्टि दिलाउने हेतुले यहाँ चाहिँ हामी एक वर्ष अगाडिदेखि चाहिँ सञ्चालनमा ल्याएका छौँ र यो स्थापित र सञ्चालित छ। आज हामीले मेयर साहबको परिवारको जन्मदिनको उपलक्ष्यमा आज हामी यहाँ जम्मा भएका छौँ र यहाँ चाहिँ यो क्षेत्रका भिआइपीहरूले अब उपरान्तदेखि यो सि आसा फाउन्डेसनमा यो स्कुल सञ्चालनको लागि चाहिँ उहाँहरूको ह्याप्पी एनिभर्सरी, ह्याप्पी बर्थडे लगायत यस्ता कार्यक्रमहरू चाहिँ यो स्कुलमा आएर मनाउने र केही पैसाहरू चाहिँ सहयोग बापत यो स्कुल सञ्चालनको लागि यहाँ विद्यार्थीहरूको खाजा नास्ता र भरण पोषणको लागि केही भए पनि आर्थिक सहयोग जुटाउनको लागि पनि यो परम्परा बसाल्नु भएको छ। यो स्कुल सञ्चालन व्यवस्थापन समितिका अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सन्तोष श्रेष्ठज्यू आइसके पछाडि, यो व्यवस्थापन समितिको अध्यक्ष आइसकेपछि यो स्कुलले अलिकति अगाडि बढ्ने, जस्तो स्कुललाई चाहिँ अब नयाँ बजेट आउने कार्यक्रम पनि बढेको छ र नगरपालिकासँगले उहाँले पहल गरेर बाटोघाटोको लागि पनि यहाँ चाहिँ पूर्वाधारको लागि पनि एकदम मेहनत गरेर अगाडि बढाइदिनु भएको छ। म उहाँलाई आगामी वर्षमा सफल कार्यकालको लागि शुभकामना दिँदै र भोलिका दिनमा चाहिँ यो स्कुल विगतमा हामीले धेरै अथक प्रयास गरेर मधेस प्रदेशको एउटा नमुना विद्यालय बनाउने भनेर हामीले पहल गरेका थियौँ र यो मेरो परिवारभित्र पनि एउटा सदस्य अपाङ्गै भएको कारणले मैले पनि यो स्कुललाई सुरुदेखि नै मेहनत गरेर मेरा जस्ता अरू पनि विद्यार्थीहरू यो आसपासको क्षेत्र बर्दिवास लगायत यो मधेस प्रदेशमा धेरै ठाउँमा अहिले सिन्धुलीदेखि रौतहटदेखि विभिन्न ठाउँबाट चाहिँ विद्यार्थीहरू सम्पर्क गरिरहेका छन् र भने जति हामीले चाहिँ सेवा दिन सकेका छैनौँ। हामी 25-20 जना अहिले हाम्रो अध्ययनरत छन् र केही मान्छेहरू चाहिँ रोस्टरमा पनि छन्, केही पाइपलाइनमा पनि छन् र उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउनलाई केही आर्थिक स्रोत जुटाउनु जरुरी छ। हामीले यो स्कुल स्थापना गर्नलाई चाहिँ पूर्व मेयर को पालामा चाहिँ यो जग्गाको हामीले प्राप्ति गरेका हौँ। त्यस पछाडि हामीले प्रदेश सरकार, केन्द्र सरकार र नगरपालिकाबाट चाहिँ आवश्यक सहयोग जुटाएर यो स्कुल अहिले यो अवस्थामा आएको छ। हामी आगामी वर्षमा चाहिँ यसलाई चाहिँ रेसिडेन्सियल हिसाबले, चाहिँ आवासीय हिसाबले अगाडि बढाउन कोसिस गरेका छौँ। यो सि आसा फाउन्डेसनबाट सञ्चालित विद्यालय नेपालमा चाहिँ काठमाडौँमा, भेटौँडामा र बर्दिवासमा छ र बर्दिवासको चाहिँ भर्खर सुरुवात भएको हुनाले यसलाई चाहिँ धेरै पूर्वाधारहरू बनाउनु पर्नेछ र हामी आगामी दिनमा चाहिँ सबै क्षेत्रबाट नगरपालिकाले यसपालिदेखि हामीले वार्षिक रूपमा चाहिँ खाजा खर्च अथवा प्रशासनिक सहयोग गरिदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ र प्रदेश सरकारले यो वर्ष 1 करोड पैसा विनियोजन गरेको छ। आगामी दिनमा पनि यसै गरी अन्य सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै मिलेर चाहिँ यो एउटा प्रदेशको नमुना विद्यालय बनाउने हाम्रो सोच छ। यसमा हामी अगाडि बढेका छौँ।
फरक क्षमता, स्वलीनता भएका बालबालिकाको अध्ययन तथा शैक्षिक आवश्यकतामा सहयोग पुगोस् भन्ने उद्देश्यले क्षेत्रीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष श्रेष्ठलाई रु 25,000को चेक हस्तान्तरण गरेकी विद्यालयले जनाएको छ। क्षेत्रमा लगानी गर्ने संस्कारको विकास गर्न सकारात्मक सन्देश दिएको विद्यालयको भनाइ छ।
30 लाख बजेट आउँदै गर्दा यो फिनिसिङ भएको, त्यहाँदेखि सञ्चालन हुँदै गर्ने क्रममा हाम्रो अलिकति यहाँ चाहिँ कस्तो भने अलिकति भौतिकहरू अलिक कम छ, कतिजनाको भन्दा धेरै कोटा छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, किनभने हामीसँग अब यातायात पनि एकदम कम छ, गाउँ गाउँमा भित्र जानु सकेको छैन, एकदम लङ डिस्टेन्स भएको कारणले गर्दा भित्रभित्र जानु सकेको छैन। त्यस कारणले म आग्रह के गर्न चाहन्छु भने नगरपालिका, प्रदेश, होइन, केन्द्रसम्म म आग्रह के गर्न चाहन्छु भने यहाँ चाहिँ यो सि आसा पाठशालालाई चाहिँ यो अटिजम भएको बच्चाहरू धेरै भएकोले यसलाई चाहिँ अलिकति भौतिकको लागि भौतिक पूर्वाधारको लागि चाहिँ सहयोग गरिदिनु र यहाँ आएर यसो भिजिट पनि गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
विद्यालयका अनुसार पछिल्लो समय जन्मदिन मनाउने क्रममा हुने अनावश्यक खर्चलाई कटौती गरी सामाजिक उत्तरदायित्वका काममा खर्च गर्ने प्रवृत्तिले समाजमा सकारात्मक प्रभाव पार्न सक्छ। क्षेत्रीको सहयोग पनि त्यस्तै उदाहरणका रूपमा विद्यालयले लिएको छ।
यहाँ स्कुल अध्यक्ष, फाउन्डेसन अध्यक्ष, उहाँलाई, यहाँ बहिनी म्यामलाई पनि नमस्कार, धन्यवाद भन्दै यहाँ म आज अपाङ्ग बालबालिकालाई सहयोग गर्न पाएको धेरै धेरै खुसी छु। मेरो जन्मदिन परेकोले मैले अपाङ्ग बालबालिकालाई सहयोग गर्न पाएकोले। त्यसै गरी अरू पनि अन्यले पनि आफ्नो बर्थडे होटलमा गएर मनाउनुभन्दा यी अपाङ्ग बालबालिकासँग आएर मनाउनु भयो भने धेरै खुसी हुनुहुन्छ। उहाँहरूको आत्माले पनि शान्ति पाउँछ, खुसी लाग्छ।
सि,आसा फाउन्डेसन अन्तर्गत सञ्चालित आशा विद्यालयमा बर्दिवास नगरपालिका सहित आसपासका विभिन्न जिल्लाबाट आएका 25 जना फरक क्षमता, स्वलीनता भएका बालबालिका अध्ययनरत छन्। विद्यालयले बालबालिकाको शिक्षासँगै उनीहरूलाई आवश्यक शैक्षिक सहजता उपलब्ध गराउन विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। समाजसेवी क्षेत्रीबाट प्राप्त आर्थिक सहयोगले विद्यालयमा अध्ययनरत बालबालिकाको शैक्षिक गतिविधि तथा आवश्यकतामा केही सहजता पुग्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रेष्ठले बताए।